नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरू समक्ष यो आजको दैनिक विषयवस्तुलाई लिएर एवं दैनिक राशिफल, दैनिक पञ्चाङ्ग विवरणलाई लिएर उपस्थित भइसकेको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई एकमुष्ट हृदयदेखि नै साधुवादको अर्पण। साथीहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनै प्रभु परमात्मासँग सदैव यही नै प्रार्थना गरिरहन्छु। भगवानको असीम कृपाद्वारा म हजुरहरूको समक्ष पुनः उपस्थित भइसकेको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानलमा रहेर भिडियो हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ एवं साथ सहयोग गरिरहनु भएको छ भन्दै आगामी दिनहरूमा पनि यसै गरी साथ सहयोग गरिरहनुहोला र हामीलाई माया गरिरहनुहोला भन्ने पूर्ण आशाका साथमा म पुनः उपस्थित भइसकेको छु। प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवादको अर्पण। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको यो बेल आइकनलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला। साथीहरू, म हजुरहरूलाई यो आजको दिनको राशिफल, पञ्चाङ्ग विवरण सम्पूर्ण बारेमा बताउनेछु। हजुरहरूले पनि यो दिनलाई अथवा यो राशिफललाई भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरैमा सब्सक्राइब सेयर गर्न पनि नभुल्नुहोला भन्दै प्रारम्भ गर्नेछु म यो आजको दिनको दैनिक पञ्चाङ्ग विवरणबाट। आजको दिनको पञ्चाङ्ग कस्तो प्रकारको रहेको छ भनेदेखि म हजुरहरूलाई बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको दिनको पञ्चाङ्ग भनेको यस्तो प्रकारको रहेको छ। आज 2080 साल चैत्र महिनाको 17 गते, इस्वी सम्वत 2024 मार्च महिनाको 30 तारिक, शक सम्वत 1945, नेपाल सम्वत 1144, पिङ्गल नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र मास, कृष्ण पक्षको पञ्चमी तिथि, शनिबारको दिन। आजको दिन अनुराधा नक्षत्र, सिद्धि योग, तैतिल करण, आनन्दादि योगमा अमृत योग रहेको छ। आजको दिनमा दिनको सूर्योदय बिहान 5:58 छ, सूर्यास्त साँझको 6:20 रहेको छ। आजको दिनमा सूर्य मीन राशिमा रहेका छन्, चन्द्रमा वृश्चिक राशिमा छन् अनि देवगुरु बृहस्पति मेष राशिमा छन्। अन्य भौम, बुध, शुक्र, शनि, राहु, केतु आदि यी सम्पूर्ण ग्रहहरू आफ्नो आफ्नो स्थानमा गोचर गरिरहनु भएको छ। आजको दिनको विशेष त्यस्तो दिन आज कुनै पनि रहेको छैन। आजको दिनमा आनन्दादि योगमा अमृत नाम गरेको योग रहेको छ। यो अमृत नाम गरेको योगमा हजुरहरूले शुभ समय पारेर यो कार्यहरू गर्नुभयो भने हजुरको लागि एकदमै राम्रो हुनेछ। हजुरहरूले गरेको कार्य राम्रो देखिनेछ। साथीहरू, यो भयो आजको दिनको दैनिक पञ्चाङ्ग विवरण। अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको दिनको यो राशिफल विवरणबाट। राशिफल मेषदेखि मीनसम्म सम्पूर्णको बारेमा जानकारी दिलाउनेछु। यो राशिफल हामीले उनी चन्द्रमाको आधारलाई आधार मानेर तयार पारेका छौँ। हजुरहरूले पुरा हेर्न नभुल्नुहोला। आफ्नो राशि कुन हो कमेन्ट गर्न पनि नभुल्नुहोला र नयाँ नयाँ जानकारीको लागि हाम्रो जीवन सन्देश च्यानलमा गएर हजुरले हेर्न सक्नुहुन्छ। हजुरलाई आवश्यक परेका जानकारीका भिडियोहरू पनि रहेका छन्, साथै कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै प्रारम्भ गरौँ आजको दिनको यो राशिफल। यो राशिफल उनै चन्द्रमाको आधारलाई आधार मानेर तयार गरेको। आजको दिनको चन्द्रमा वृश्चिक राशिमा छन्। वृश्चिक राशि अनुसारको राशिफल हजुरको कस्तो रहेको छ हेर्न नभुल्नुहोला। त्योभन्दा पहिले हाम्रो हजुरहरूले यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई नोटिफिकेसन बेल अलमा राखेर घन्टी टिङ्ग दबाउन नभुल्नुहोला भन्दै प्रारम्भ गरौँ आजको दिनको पहिलो राशि मेष राशिबाट। सर्वप्रथम मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन आनन्दमय रहेको छ। खुसीको साथमा दिन बित्नेछ, सुखको साथमा आजको दिन व्यतीत हुनेछ। साथै आजको दिनमा गरेका कार्यले हजुरलाई राम्रो फाइदा, राम्रो लाभ पनि दिलाउने नै छ। आजको दिन सुखको, खुसीको, आनन्दको समय रहेको छ। साथसाथै केही न केही मात्रामा शरीरमा, मनमा चोटपटक लाग्ने अथवा भय हुने, पीर हुने यस्तो समय पनि देखिएको छ। सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आजको दिन हजुरहरूको लागि सामान्य नै रहेको छ। केही मात्रामा धन प्राप्तिको योग रहेको छ, तर कतै न कतै त्यो प्राप्ति भएको धन कतै न कतै खर्च हुने, खर्च भए तापनि सही सदुपयोग हुने आदि इत्यादिको समय रहेको छ। मनमा सुखको अनुभूति रहनेछ। गरेका कार्यहरूले राम्रै लाभ प्राप्त त गराउँछन्, तर पनि नयाँ कार्यहरू थालनी नगरेको राम्रो मान्दछु, किनभने यसले हजुरलाई त्यति राम्रो लाभ त दिलाउँदैन। त्यसैले गर्दाखेरि आजको दिनलाई हजुरले उनी इष्टदेवको नाम स्मरण गर्दै, भगवानको नाम, सद्गुरुदेवको नाम स्मरण गर्दै गरेका कार्यले हजुरको लागि आजको दिन राम्रो दिलाउनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा धन क्षयको योग रहेको छ, धननाशको योग रहेको छ। गरेका आँटेका कार्यहरू पुरा त हुनेछन्, कार्यसिद्धिको योग पनि रहेको छ, सुखको पनि अनुभूति हुनेछ। त्यो धन एउटा सही स्थानमा पोखिने भएकाले, सही स्थानमा लगानी हुने भएकाले त्यसले मनमा छुट्टै प्रकारको पोजिटिभ हजुरको विचार हुनेछ। आजको दिन हजुरको लागि राम्रो रहेको छ, सुखमय रहेको छ, आनन्दमय रहेको छ। यो दिनलाई अझ राम्रो बनाउँदै जानुहोला। भगवानको नाम स्मरण गर्दै, इष्टदेवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। दुःखको समय रहेको छ। कार्यहरूले त्यति छिटो पुरा हुने समय रहेको छैन। त्यसैले गर्दाखेरि कार्यहरूमा केही बाधा अडचन आइपर्नेछन्। नयाँ कार्यहरू थालनी नगरेको राम्रो मानिन्छ। आजको दिनमा हजुरले कुनै पनि प्रकारको शुभ कार्य अथवा नयाँ कार्यहरू थालनी नगरेको राम्रो हुन्छ, किनभने आजको दिनमा हजुरलाई केही मात्रामा अलिकति चिन्तित बनाउने समय रहेको छ। जुन हजुरको विचार हुन्छ त्यो विचार बदलिने समय रहेको छ। त्यसैले गर्दाखेरि आजको दिन धैर्य गरेर हजुरले भोलि अथवा पर्सिबाट कार्यहरू थालनी गर्न सक्नुहुन्छ। आजको दिन हजुरको लागि त्यति उत्तम रहेको छैन। त्यसैले आजको दिनमा हजुरले उनी भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम, सद्गुरुदेवको नाम स्मरण गर्दै कार्यहरू प्रारम्भ गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि कुनै पनि प्रकारको यदि स्वास्थ्य समस्यामा हुनुहुन्छ भने त्यो स्वास्थ्यबाट हजुरले समस्याबाट छुटकारा पाउने समय रहेको छ। स्वास्थ्यमा सुधार हुने समय रहेको छ। मनमा आनन्दको साथमा दिनहरू बित्नेछन्। कार्यहरू थोरै ढिला हुनाले आफूलाई केही मात्रामा दुःख, अफसोस अथवा पीर लाग्नेछन्। त्यसका साथसाथै आजको दिनमा हजुरले उनै श्रीहरिको नामलाई स्मरण गर्दै, आफ्नो इष्टदेवताको नामलाई स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा आर्थिक रूपमा समस्या पर्न सक्ने सम्भावना रहेको छ। कतै यात्रा अथवा त्यो यात्रा गर्नुपर्ने सम्भावना रहेको छ। कतै त्यो यात्रामा चोटपटक केही न केही आफूलाई लाग्ने सम्भावना पनि देखिएको छ। अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, यात्राहरूमा रहनुहोला। मनमा दुःख पीरले आदि इत्यादिले बास गर्नेछन्। कार्यहरूबाट त्यति राम्रो फाइदा लिन हजुरले सक्नुहुन्न। त्यही भएर हजुरले पनि नयाँ कार्यहरू थालनी नगरेकै राम्रो मानिन्छ। यो आजको दिनलाई अझ राम्रो बनाएर उनी श्रीहरिको नामलाई स्मरण गर्दै, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि दिन राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। धन प्राप्तिको योग रहेको छ। सुखको समय रहेको छ। आफ्नो विपरीतमा रहेका व्यक्तिहरू आफूतिर आकर्षण हुने र आफूले त्यो व्यक्तिहरूलाई चाहिँ आफ्नो उसमा अन्डरमा राख्न सक्ने त्यस्ता समय रहेका छन्। दिन हजुरको लागि सुखको अनुभूति दिलाउने अथवा आनन्दको समय रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम, सद्गुरुदेवको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ।
कतै कार्यमा जाँदाखेरि आफूलाई केही नपुगेको जस्तो काम गरिरहिएको छ, कार्यहरूमा निरन्तर प्रयास गरिरहेको छ र त्यसबाट पनि केही नपुगेको जस्तो आफूलाई केही कमी भएको जस्तो अनुभूति हुनेछ। केही मात्रामा अन्नहरूको विक्रय गर्नुपर्ने समय रहेको छ, बेच्नुपर्ने समय रहेको छ, अन्न आफूबाट छुट्ने अन्नको नाश हुने समय रहेको छ। केही मात्रामा धन प्राप्तिको समय पनि रहेको छ। साथसाथै आजको दिन हजुरको लागि सामान्य नै रहेको छ। यो सामान्य दिनलाई राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। हजुरहरू पनि कुनै स्वास्थ्य समस्यामा हुनुहुन्थ्यो भने अथवा केही स्वास्थ्यको गडबडी भएको थियो भने त्यसबाट हजुरले आजको दिन त्यो गडबडीको समयलाई छुटकारा पाउने, स्वास्थ्य सुधार हुने समय रहेको छ। धन प्राप्तिको योग रहेको छ, कार्यहरू सिद्ध हुने समय रहेको छ। गरेका आँटेका कार्यले राम्रै फाइदा दिलाउनेछन्। साथै कतै आफू जाँदै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर मात्रै त्यो स्थानमा जानुहोला। कसैको निम्तो छ भने, निमन्त्रणा छ भने त्यस्तो स्थानमा अलिकति सावधानीपूर्ण भएर जानुहोला र हजुरलाई कतै आफ्नो चाहिँ केही सम्मान नपुगेको जस्तो अनुभूति हुनेछ। त्यसैले गर्दाखेरि थोरै शान्तपूर्वक भएर मनमा धैर्य धारण गरेर भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै, सद्गुरुदेवको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, स्थानमा जानुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। अनेक क्षेत्रबाट हजुरलाई चाहिँ लाभको साथसाथै घाटाको पनि समय रहेको छ। लाभ त हुनेछ, तर पनि हजुरले केही न केही नोक्सानी भने बिहोर्नु पर्नेछ। आजको दिन हजुरको लागि त्यति राम्रो दिन रहेको छैन। अनेक क्षेत्रबाट घाटा नै नोक्सान नै बेहोर्नु पर्ने समय रहेको छ। सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, नयाँ कार्य नगर्नुहोला, कसैलाई लगानी नदिनुहोला, ऋण नदिनुहोला, ऋण नलिनुहोला। आजको दिन हजुरको लागि त्यति राम्रो समय रहेको छैन। आजको दिन उनै भगवानको नाम स्मरण गर्दै रमाउनुहोला, भगवानको नाम, सद्गुरुदेवको नाम स्मरण गर्दै आजको दिनको कार्यहरू प्रारम्भ गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। अशुभको समय रहेको छ। केही मनमा दुःख अथवा कार्यहरू पुरा नहुने हो कि भन्ने पीर चिन्ता रहनेछ। केही न केही मात्रामा हानि हजुरले बेहोर्नुपर्ने सम्भावना रहेको छ। मनमा भय आदि इत्यादिले बास गर्नेछ। अलिकति कार्यहरू व्यस्तताका कारणले गर्दा अथवा कार्यहरू अत्यन्तै धेरै गर्नु परेको कारणले गर्दा अलिकति मनमा आलस्यता, थकान महसुस हुने, साथै आफूले आँटेका कार्यहरू त्यति पूर्ण नहुने त्यस्तो सम्भावना पनि देखिएको छ। कार्यहरूलाई तर पनि भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम, सद्गुरुदेवको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। कुनै जाने ठाउँमा हजुरले पनि सावधानीपूर्ण भएर जानुहोला। सम्मानको कमी रहनेछ, आफूलाई अपमान भएको महसुस हुनेछ। कार्यक्षेत्रमा हुनुहुन्छ भने हजुरहरूको लागि दिन राम्रो रहेको छ। कार्य सम्पादन हुने समय रहेको छ। कर्मचारी क्षेत्रहरूका अथवा व्यापार व्यवसाय क्षेत्रहरूका व्यक्तिहरूले आजको दिन सफलता पाउने समय रहेको छ। कतै यात्रा जानुपर्ने, रमाइलो यात्राका साथमा आजको दिन हजुरको व्यतीत हुने समय रहेको छ। साथै यो दिनलाई अझ राम्रो बनाउनुहोला। उनी भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम, सद्गुरुदेवको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। साथीहरू, यो भयो आजको दिनको यो दैनिक राशिफल विवरण। मैले मेषदेखि मीनसम्म सम्पूर्ण राशिहरू हजुरहरूलाई प्रस्तुत गरिसकेको छु। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। साथै आजको दिन हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस् भन्ने कामना गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेरेको स्थान कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई केही सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई अलमा, नोटिफिकेसन अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला भन्दै यो आजको दिनबाट, यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। राशिफलमा जे जस्ता कुरा बताइए तापनि आफ्नो कर्म गर्न नछोड्नुहोला, भगवानको नाम स्मरण गर्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। ओम अस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।